सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक चेन्जेस र समीर तामाङ ड्रास्टिक भ्लगको युट्युब च्यानलमा। र अहिले चाहिँ तपाईहरुले थाहा पाइहाल्नुभयो होला, कुलमान घिसिङज्यूले अहिले पत्रकार सम्मेलन आज गर्नुभयो र पत्रकार सम्मेलन गरिसकेपछि के भयो त त्यहाँ भन्दाखेरि चाहिँ उहाँले एउटा जिम्मेवार नागरिकको हिसाबले म राजनीतिक रूपमा पनि आउन सक्ने भन्ने कुरा संकेत उहाँले गर्नुभएको छ। अब तपाईहरुलाई धेरैलाई लाग्न सक्छ यो कस्तो खालको निर्णय हो, उहाँले कुन पार्टीमा जोइन गर्छन् होला, कुन पार्टीमा लाग्छन् होला भन्ने कुराहरू सबै कुराहरू अहिले चाहिँ तपाई हामीले सुनिरहेका छौँ, त्यो एउटा हुन्छ। र अब उहाँ जस्तो एउटा चाहिँ नेसनालिटी भन्छ, राष्ट्रिय रूपमै चर्चित रूपमा चाहिँ उदयमान भएको व्यक्तित्वलाई अब उहाँ जस्तो व्यक्तित्वलाई कुनै पनि पार्टीमा ल्याउनका लागि सबैजना तछाड मछाड त पक्कै पनि हुन्छ नै, यो कुरामा सत्य कुरा हो। तर तपाई र मेरो सुझाव के छ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र अब के छ त भन्दाखेरि चाहिँ तपाई हामी आम नागरिकको चाहिँ के छ त उहाँप्रतिको सुझाव चाहिँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। किनभने कुलमान घिसिङ अहिले जुन रूपमा आइराख्नु भएको छ, देखिरहेका छौँ, यो देशलाई यो अवस्थामा ल्याउनमा उहाँको सबैभन्दा ठुलो भूमिका एउटा देख्छु म चाहिँ साथीहरू। र यो निर्णय गरिरहँदाखेरि म के भन्न चाहन्छु भने म आफैलाई अचम्म लाग्छ है, म सानोतिनो व्यवसाय गर्ने मान्छे, तपाईँहरूले लगभग लगभग थाहा पनि पाइसक्नु भएको छ। प्रत्येक दिन मेरो त्यो सानो पसलमा पनि 4500 देखि 4700 को बिजुली चल्थ्यो क्या, किनभने मेरोमा त्यही 8-10 वटा भन्दा बेसी लगभग 13वटा जति डिप फ्रिजहरू छन्। अनि मेरो चाहिँ विशेष गरेर यो मिटको सेक्टरमा भएकोले गर्दाखेरि मिटलाई चाहिँ एकदम राम्ररी चाहिँ तपाईँको स्टोरेज गर्नुपर्ने हुन्थ्यो। त्यो स्टोरेज गर्नका लागि ठुलो तपाईँको चाहिँ एनर्जी विद्युतको चाहिँ एउटा काम जरुरत देख्छु क्या। त्यो भइराख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब बिजुली त चाहिन्छ, अब त्यो मेरो मात्रै भन्नु खोजे होइन, त्यो त सबै सेक्टरमा सबै कुरा चाहिन्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई के बताउन चाहन्छु भने नेपालको अर्थतन्त्र र नेपालले साँच्चै नै विकास गर्न चाहने भने नि तपाईँहरूले के बुझ्नुहोस् भने मात्र धेरै होइन, 5 वर्षभित्रमा है, अन्ली 5 इयर्स है, धेरै पनि भन्दिनँ, मात्र 5 वर्षभित्रमा देशमा काया पलट गर्न सक्ने ताकत र ल्याकत चाहिँ हामीसँग त्यो रिसोर्सेसहरू छन्। जस्तो विद्युत यस्तो शक्ति हो, हेर्नुहोस् साथीहरू, जस्तो तपाईँको खाडी मुलुक जहाँ चाहिँ डिजेल निकालिन्छ, पेट्रोल निकालिन्छ, त्योभन्दा त म त 100 गुणा बेटर भन्न चाहन्छु। किनभनेदेखि त्यो तपाईँको जति पनि त्यो फोसिल भन्छ त्यो होइन, तपाईँको चाहिँ नि त्यो हाम्रो अहिले प्राकृतिक ग्यासहरू निकालेका छन् ती तपाईँको चाहिँ नि होइन जीवाश्मबाट पनि भनौँ न उत्पादन भएका यो पेट्रोल डिजेलहरू जति पनि छ, यो भनेको कस्तो भन्दाखेरि एउटा भाँडामा राखेको वस्तु जस्तो हो क्या, त्यो चाहिँ निरन्तर सकिँदै जाने कुरा हो, खाँदै गएपछि सकिँदै गए जस्तै। तर विद्युत भन्ने शक्ति यस्तो चिज हो, अहिले हामीले यसलाई रिइनर्जेबल एनर्जी भन्छौँ होइन, के भन्दाखेरि चाहिँ भइरहने, आइरहने, भइराख्ने, भइराख्ने, जस्तो एकचोटि इन्भेस्टमेन्ट भयो भने त्यसले चाहिँ सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म निरन्तर इन्कम दिने एउटा रिसोर्सेस हो यो चाहिँ। अब यसले कस्तो खालको काम गर्यो त भन्दाखेरि चाहिँ विद्युत भन्ने चिज चाहिँ कस्तो हो भन्दाखेरि अब हाम्रो देशमा सबैभन्दा प्रचुर सम्भावना, म त पेट्रोल डिजेलको यहाँनिर खानीहरू खनेर गरिराखेको देख्छु, त्यो पेट्रोल डिजेल पनि म त जरुरत देख्दिनँ क्या। हामीलाई चाहिएको हाम्रो देशमा जे छ त्यसको प्रचुर मात्रामा हामीले प्रकृतिलाई प्रयोगमा, प्राकृतिक प्रयोग चिजलाई प्रयोगमा ल्याउने हो। जस्तो अब हामीसँग भएको चाहिँ खोला नालाबाट अथाह बिजुली निकाल्न सकिन्छ। यो बिजुलीबाट के हुन्छ त भन्दाखेरि चाहिँ आउने दिनमा हाम्रो जस्तो देशमा मात्र सोच्नुहोस् त, परिकल्पना म घरिघरि छु, जस्तै 8 आना रुपियाँ 1 रुपियाँ बिजुलीको युनिटमा बिजुली चलाउन पायो भने यसो परिकल्पना गर्नुहोस् त कस्ता कस्ता कम्पनीहरू यहाँ खोल्न इच्छुक हुन्छन् होला। किनभने त्यो त्यति सस्तो बिजुलीमा आफ्नो उत्पादनहरू कति सस्तो हुन्छ त्यो विचार गर्नुहोस् न। मात्र ल एउटा चाहिँ तपाईँको 1 रुपियाँ युनिटमा बिजुली आयो भने होइन, तपाईँको चाहिँ हाम्रो नेपालमा ठुला ठुला भण्डार गृहहरू यहाँ सञ्चालन गर्न सक्छौँ। त्यो भण्डार गृहले के गर्छ त भन्दाखेरि हाम्रा देशमा भएका उत्पादनहरू जस्तै कागती भए, मुला भए, प्याज भए, तपाईँको अनि तपाईँको यो के अरे विभिन्न टमाटर लगायत सबै कुराहरू हाम्रा कृषिजन्य चिजहरू हामीले स्टोर भण्डार गर्न सकिन्छ। तर के भइदियो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो लागत चाहिँ बिजुलीमै जाने भयो। त्यो बिजुली हाम्रो नेपालमा फ्रीमा छ। हेर्नुहोस्, यदि नेपाल सरकारले आह्वान गर्यो, ल जनता हो तपाईँहरू चाहिँ यो विद्युत निकाल्नका लागि तपाईँहरू जे जति सहयोग गर्नुहुन्छ लगानी गर्नका लागि तयारी हुनुहोस्, हामी आइपिओ जारी गर्छौँ होइन तपाईँको चाहिँ भनेर अहिले जनतालाई चाह्यो भने जनताले लाखौँ करोडौँ लगानी गर्नलाई तयारी छन्। तर त्यसको साथमा के छ त भन्दाखेरि जनताको लगानीमा राजनीतिकरण गरिनु भएन नि त। अब यहाँ के छ भन्दाखेरि चाहिँ भएका प्रचुर सम्भावना भएका प्राकृतिक स्रोतहरूलाई नेपालमा के गरिएन भन्दाखेरि चाहिँ उत्पादन ल्याउन चाहेन। जुन चिज चाहिँ आज चाहिँ कुलमान घिसिङज्यूले चाहिँ एकदमै नेपालको तपाईँको नेपाल विद्युत प्राधिकरणलाई प्रयोग गरेर उहाँले धेरै राम्रो कामहरू गरे। हरेक मान्छेहरूले अहिले भन्छ नि टेलिभिजन सबै कुनै पनि सेक्टर तपाईँको चलायमान भएका थिएन क्या विद्युत नहुँदाखेरि, किनभने तपाईँको सञ्चार गृह त्यस्तै तहस नहस भएका थिए होइन, अब उद्योग धन्दाहरू त्यस्तै तहस नहस भएका थिए, सानातिना होटलहरू सबैलाई बिजुली चाहिने है, त्यसको लागि चाहिँ सोलर होइन, त्यहाँबाट तपाईँको इन्भर्टर चाहिने, कति खर्च गर्नु पर्थ्यो। म एउटा स्मरण गर्न चाहन्छु, ग्लोबल कम्प्युटर सेन्टर भन्ने हामीहरू साथीहरू 50-60 जना मिलेर कम्प्युटर सेन्टर खोलेका थियौँ, जहाँ चाहिँ तपाईँको कम्प्युटर सम्बन्धीको ट्रेनिङ दिने। त्यो ट्रेनिङमा हामीले तपाईँको ठुलो धनराशि खर्च गऱ्यौँ, केमा भन्दा सोलर बिजुली प्रयोग गरेर। ल हेर्नुहोस्, र अन्त्यमा के भयो त भन्दाखेरि त्यत्रो हामीले 50-60 जनाले 80-80 हजार, 60 हजार, 70 हजार खर्च गरेर खोलेको कम्प्युटर सेन्टर हामीले डुबाउन पुग्यौँ क्या। किन भन्दाखेरि त्यही विद्युतकै कारणले गर्दाखेरि। एकदम म त 100% मेरो ग्यारेन्टी, 1000% ग्यारेन्टी हो। त्यो कम्प्युटर ठुलो इन्स्टिट्युट हामीले खोलेका थियौँ, 50-100 जनाको रेन्जमा हामीहरू साथीहरू मिलेर खोलेका थियौँ क्या, तर लास्टमा गएर डुब्यो। के थियो कारण भन्दाखेरि बिजुली। अब बिजुली नभएपछि के गर्ने त है? त्यसमा लगभग 7-8 लाख रुपियाँभन्दा फाल्टु फेरि 7-8 लाख रुपियाँभन्दा बेसी तपाईँको लगभग करिबन 12-15 लाख रुपियाँ चाहिँ त्यो ब्याट्री किन्नुपर्ने, सोलर फिटिङ के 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 गरेर त्यो हामीले लगानी गर्नु पर्यो। त्यहाँनिर हाम्रो नाफा जति नोक्सान के हुने जति त्यहीँनिर कोल्याप्स भइदियो। त्यहाँबाट हाम्रो एक प्रकारको डिसब्यालेन्स भएर गयो, अन्तिममा गएर हामी डुब्यौँ। तर एउटा कुरो के भन्न चाहन्छु भने अब कुलमान घिसिङ जस्ता व्यक्तित्व अब राजनीतिमा आउनुपर्छ भन्ने मान्छेहरूको एउटा एक खालको जमात त छ नि त। अब के त कुलमान घिसिङ के राजनीतिमा आउनुपर्छ त भन्ने हो, किनभने हरेक चिजको की पोइन्ट चाहिँ राजनीतिमै हुन्छ होइन। त्यो राजनीति जस्तै राजनीतिकै कारणले उहाँलाई आज काम गर्नु नदिएको पनि हो, राजनीतिकै कारणले गर्न दिएको पनि हो। फेरि अब रहेको कुरो के भन्दाखेरि चाहिँ गर्न दिएको भने चाहिँ अब हामीले अब गर्न दिनका लागि उहाँ जस्तो व्यक्तित्वलाई ल्याउनु पर्यो। अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह होइन, महावीर पुन जस्ता व्यक्तित्वलाई हामी राष्ट्रले चिन्यौँ भने नि यो देश धेरै छिटो बन्छ हेर्नु साथीहरू। त्यसको लागि चाहिँ तपाईँ हामी अब तयारी हुनु पर्यो, तयारी रहन पर्यो, अनि मात्र देश समृद्धि बन्छ, देशको उन्नति प्रगति हुन्छ साथीहरू। अब के गर्ने त यो विषयलाई लिएर म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। अब नेपालमा भएका जति पनि विद्युतहरू, जस्तो अहिलेको यो हाम्रो चाहिँ नि अहिलेका वर्तमान के अरे ऊर्जा मन्त्री दीपक खड्का शङ्खसभावासी हुनुहुन्छ, शङ्खसभामा बस्नुहुन्छ उहाँ, मतलब उहाँको त्यहाँबाट निर्वाचित हुनुभएको व्यक्तित्व हो। अब कस्तो हो भन्दाखेरि धेरै ठुलो लगानी गरेका छन् जलविद्युतमा, एक प्रकारले जल माफिया जस्तै नै देखियो नि त होइन। उहाँको के स्वार्थ परिपूर्ति भएन त्यो त अब सबै पत्रकार सम्मेलन तपाईँले हेर्नुभयो, बुझिहाल्नुभयो, देखिहाल्नु भएको छ। अब गर्ने के तपाईँ हामीले चाहिँ भन्दाखेरि चाहिँ अब तपाईँ हामी चाहिँ एक भएर यस्ता महान व्यक्तिहरूलाई सघाउनुपर्छ। जस्तो समीरलाई धेरैजनाले भन्थे, ए समीर त हर्क साम्पाङलाई मात्रै सघाउँछ, हर्क साम्पाङ। मैले हर्क साम्पाङलाई पनि सघाएको पनि होइन होइन। महावीर पुन दाइको पुस्तक बेच्दा मैले 25 दिन निरन्तर पुस्तक बिक्री गर्दाखेरि होइन हर्क साम्पाङलाई मात्रै होइन, महावीर पुन जस्तो व्यक्तिलाई पनि सघाउँदो रहेछ। अहिले कुलमान घिसिङलाई पनि मैले निरन्तर हामीले 9 दिनसम्म आन्दोलन गर्ने, यो सबै कुराहरू कुनै व्यक्तिलाई सघाएको होइन साथीहरू। यो चाहिँ सबै के थियो भन्दाखेरि न्याय र सत्यको पक्षमा लड्नुपर्छ, जनताले आवाज उठाउनुपर्छ, सबैजना एकजुट हुनुपर्छ भन्ने एउटा मेसेज हो। त्यो मेसेज मात्रै मैले दिन खोजे हो, त्यति बास, अरू कुरा मेरो केही पनि थिएन, अरू केही पनि रहँदैन पनि। तर यति हो, एउटा सचेत नागरिकले गर्ने जिम्मेवार दायित्वलाई पुरा गर्नुपर्छ, तब हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। यहाँ मैले बारम्बार भन्ने कुराहरू कुन तन्त्र अरे, लोकतन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, के के तन्त्र तन्त्रले देश बन्ने होइन साथीहरू। देश बन्ने भनेको त दिमागमा चाहिँ चेतना आएर चाहिँ विकास हुने हो। त्यो चिज चाहिँ तपाईँ हामीसँग छ कि छैन भन्ने कुरालाई महत्त्वपूर्ण। अब कुलमान घिसिङ जस्तो व्यक्तित्वलाई आज अन्यायमा पर्दा हामी बोलेनौँ भने को बोल्ने त? महावीर पुनज्यू जस्ता व्यक्तित्वलाई आज सडकमा झारेको छ यो नालायक सरकारले, भ्रष्ट सरकारले। आज एउटा चाहिँ नि आविष्कार केन्द्र खोल्ने व्यक्तित्वलाई आज चाहिँ नि हामीले व्यवस्था गरेका छौँ। अब हामीले गर्ने के गर्नु पर्यो सहयोग। हर्का साम्पाङ जस्तो व्यक्तित्व जसले आज है दिन रात दिन रात नभनिकन आज हिँडिराख्नु भएको छ सबैजना आम जनताको भलाइको लागि, अब हामीले साथ दिने कि नदिने हो यो कुरा चाहिँ हो। त्यसमा चाहिँ तपाईँ हामीले साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ लागेको व्यक्तित्व हो। त्यस कारणले म सबैजना साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ, लागौँ, साथ दिउँ। र कुलमान घिसिङलाई अहिले उहाँ कुनै पनि राजनीतिक दलमा अहिले प्रवेश गर्नुहुन्न, यो त मलाई ग्यारेन्टी नै लाग्छ। किनभने उहाँ निकै समझदार व्यक्तित्व हुनुहुन्छ, जनताको राय सल्लाह पनि सुन्नु नै हुनेछ र सुन्नका लागि पनि अनुरोध छ। यो भिडियो मार्फत पनि सन्देश दिन चाहन्छु, तपाईँ हामीले जानेका बुझेका व्यक्तित्व एकैचोटि तातो खाउँ जली मरौँ पनि भन्नु हुँदैन। अब राजनीतिमा आएपछि उहाँलाई विवाद हुन्छ। हेर्नुहोस् अहिले जतिसम्म विवाद छ, अहिले उहाँले जस्तै राजनीतिमा हुनुहुन्न थियो त्यतिखेर सबै पार्टीहरूकोले राम्रो मान्छे, अब किता कट भएपछि धेरै विरोध त आउँछन्। जस्तै धरानको मेयर हर्क साम्पाङज्यूलाई विवादमा ल्याए जस्तै, घरि धर्मको नाममा, घरि जातिको नाममा, घरि वर्ग, घरि नस्लका नाममा, हरेक नाममा तपाईँको विवाद ल्याउन खोज्छन्। तर त्यो विवादलाई तपाईँ हामीले बुझ्न आवश्यक छ, त्यो विवादलाई तपाईँ हामीले जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूलाई अनुरोध छ, सबैजना साथीहरूलाई बुझ्न आवश्यक छ। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, देशको लागि काम गरौँ, सबैजनालाई साथ दिउँ होइन, एक भएर अगाडि बढ्नको लागि मेरो सबैजना साथीहरूलाई सुझाव सल्लाह छ। साथीहरू यति भन्दै अहिलेलाई भने म तपाईँहरू बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।